दर्शकवृन्द, यो संसार न्यायले होइन शक्तिले चल्छ, सत्यले होइन रणनीतिले जित्छ र नैतिकताले होइन परिणामले मान्छेलाई महान बनाउँछ। यदि तपाईँ अझै सोच्दै हुनुहुन्छ सधैँ राम्रो हुनुपर्छ, सत्य बोल्दा जितिन्छ, इमान्दार मान्छे नै सफल हुन्छ भने आजको यो भिडियोले तपाईँको सोच नै हल्लाइदिन्छ। दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ 500 वर्षअघि लेखिएको तर आज झन् खतरनाक रूपमा सान्दर्भिक पुस्तक the prince, जसका लेखक निकोलो म्याकियावेली हुनुहुन्छ। दर्शकवृन्द, यो किताब तपाईलाई कसरी शक्ति प्राप्त गर्ने, कसरी शक्ति जोगाउने, कसरी शत्रुलाई परास्त गर्ने र किन कहिलेकाहीँ राम्रो हुनु कमजोरी बन्छ भन्ने कुरा स्पष्ट रूपमा देखाउनेवाला छ। दर्शकवृन्द, यो पुस्तक नैतिकताको किताब होइन, यो सत्यको किताब हो। कडुवा, निर्दयी तर वास्तविक सत्य। दर्शकवृन्द, यदि तपाईँ राजनीति, व्यवसाय, नेतृत्व, शक्ति, पैसा वा जीवनमा जित्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। लेखक इटलीका दार्शनिक, कूटनीतिज्ञ र राजनीतिक चिन्तक हुन्। उनी यस्तो समयमा जन्मिए जहाँ विश्वासघात सामान्य थियो, सत्ता रगतले किन्नु पर्थ्यो र राजाहरू आज मित्र भोलि शत्रु बन्थे। राजाहरू आज मित्र बन्थे, भोलि शत्रु बन्थे। उनी आदर्शको होइन यथार्थको अध्ययनकर्ता थिए। उनले देखेको संसार यस्तो थियो जहाँ राम्रो मान्छे हार्थ्यो, चलाक मान्छे जित्थ्यो, दयालु राजा हटाइन्थ्यो र कठोर शासक टिक्थ्यो। त्यही यथार्थबाट जन्मियो यो पुस्तक the prince. The prince के हो त दर्शकवृन्द? अब हामी यो प्रश्नको जवाब खोज्नेछौँ। The prince कुनै कथा होइन, यो कुनै उपदेश पनि होइन, यो एउटा म्यानुअल हो, सत्ता कसरी चलाउने भन्ने म्यानुअल। यो किताब राजकुमारलाई लेखिएको भए पनि यसमा लेखिएका नियम नेता, सिइओ, व्यवसायी, प्रशासक, साधारण मान्छे सबैका लागि लागू हुन्छ। दर्शकवृन्द, यो किताबको मूल सन्देश एकदम स्पष्ट छ। शासक सधैँ नैतिक हुन सक्दैन, तर सधैँ शक्तिशाली हुनुपर्छ। दर्शकवृन्द, अध्याय 1 छ, शक्ति कसरी प्राप्त हुन्छ? यो प्रश्नको जवाब हामीले अध्याय 1 मा खोज्नेछौँ। लेखक भन्छन्, शक्ति दुई तरिकाले प्राप्त हुन्छ, भाग्यबाट, लकबाट र अर्को क्षमता, स्किलबाट। भाग्यले आएको शक्ति अस्थायी हुन्छ, तर क्षमताले कमाएको शक्ति बलियो हुन्छ। जो मान्छे केवल भाग्यमाथि निर्भर हुन्छ उसको पतन निश्चित हुन्छ। त्यसैले लेखक भन्छन्, भाग्यलाई दोष नदेऊ, आफ्नो चाल, आफ्नो रणनीति र आफ्नो बुद्धिलाई बलियो बनाऊ। दर्शकवृन्द, अध्याय 2 छ, नयाँ सत्ता किन कमजोर हुन्छ? नयाँ राजा वा नयाँ नेता सधैँ खतरामा हुन्छ, किनभने पुरानो प्रणाली तिमीलाई मन पराउँदैन, नयाँ प्रणालीले अझै विश्वास गर्दैन। त्यसैले नयाँ शासकले छिटो निर्णय लिनुपर्छ, कमजोर देखिनु हुँदैन र पुराना शत्रु समाप्त गर्नुपर्छ। ढिलाइ भनेको मृत्यु हो। दर्शकवृन्द, अध्याय 3 छ, डर अथवा माया। यो किताबको सबैभन्दा चर्चित प्रश्न, राजालाई माया गरिनु राम्रो कि डराउनु राम्रो? लेखकको जवाफ हुन्छ, दुवै राम्रो हो, तर यदि एकमात्र छान्नु पर्यो भने डर राम्रो, किनभने माया स्वार्थमा आधारित हुन्छ, डर नियन्त्रणमा आधारित हुन्छ। मान्छेले माया गर्दा धोका दिन सक्छ, तर डर हुँदा सीमा नाग्दैन। तर चेतावनी पनि दिन्छन् लेखक, डर पैदा गर तर घृणा पैदा नगर, घृणाले सत्ता ढाल्छ। दर्शकवृन्द, अध्याय 4 छ, दया कहिले कमजोर बन्छ भन्ने प्रश्न छ। अत्याधिक दयालु शासकले अनुशासन बिगार्छ, अपराध बढाउँछ, अन्ततः जनताकै पीडा बढाउँछ। कहिलेकाहीँ एकपटकको कठोर निर्णय हजारौं नरम पीडाभन्दा राम्रो हुन्छ। त्यसैले लेखक भन्छन्, कठोरता तुरुन्त गर, दया बिस्तारै देखाऊ। दर्शकवृन्द, अध्याय 5 छ, राजनीतिमा नैतिकता भन्ने एउटा अध्याय छ। राजनीति आदर्शको खेल होइन, यो परिणामको खेल हो। यदि नैतिक भएर राज्य नै नष्ट हुन्छ भने त्यो नैतिकता मूर्खता हो। दर्शकवृन्द, लेखक भन्छन्, शासकले सधैँ राम्रो देखिनुपर्छ, तर सधैँ राम्रो हुन सकिँदैन। देखिने नैतिकता जनताको समर्थन, भित्रको रणनीति सत्ताको सुरक्षा। दर्शकवृन्द, अध्याय 6 छ, स्याल र सिंहको रणनीति। एउटा सच्चा शासक केवल सिंह जस्तो बलियो होइन, स्याल जस्तो चलाक पनि हुनुपर्छ। सिंह बिना स्याल पासोमा पर्छ, स्याल बिना सिंह कमजोर देखिन्छ। जीवनमा जित्नको लागि बल प्लस बुद्धि, शक्ति प्लस चाल, डर प्लस छवि सबै चाहिन्छ। दर्शकवृन्द, अध्याय 7 छ, शत्रुलाई कहिले माफ नगर्ने भन्ने प्रश्न छ। सबैभन्दा ठुलो गल्ती आधा अधुरो सजाय। यदि शत्रु पूर्ण रूपमा नष्ट भएन भने ऊ फेरि फर्किन्छ। त्यसैले लेखक भन्छन्, या त पूर्ण रूपमा मित्र बनाऊ या त पूर्ण रूपमा, बीचको अवस्था खतरनाक हुन्छ। दर्शकवृन्द, अध्याय 8 छ, जनता कसरी नियन्त्रणमा राख्ने भन्ने अध्याय राखेको रहेछ लेखकले। हेर्नुहोस् है, जनता भावनाबाट चल्छ, तथ्यबाट होइन। उनीहरू जे देख्छन् त्यही विश्वास गर्छन्, जे सुन्छन् त्यही मान्छन्। त्यसैले शासकले छवि बनाउनुपर्छ, कथा सिर्जना गर्नुपर्छ, आफूलाई राष्ट्रको रक्षक बनाउनुपर्छ। दर्शकवृन्द, अध्याय 9 छ, भाग्य, फर्चुनलाई कसरी जित्ने। लेखक भाग्यलाई एक उफ्रिने नदीसँग तुलना गर्छन्। जो तयारी गर्छ ऊ बाढीमा बाँच्छ, जो भाग्यमाथि भरोसा गर्छ ऊ बग्छ। सन्देश स्पष्ट छ, अवसर आउँदा साहसी बन, डरले निर्णय नगर र आधा तयारीले आधा हार हुन्छ। दर्शकवृन्द, अध्याय 10 छ, किन पुस्तक the prince आज पनि उत्तिकै महत्त्वपूर्ण छ? किनकि आज पनि राजनीति उस्तै छ, शक्ति उस्तै छ, मान्छेको स्वभाव उस्तै छ, नाम मात्र बदलिएको हो। राजा नेता जस्तो भएको छ, राजा नेता भएको छ, दरबार कम्पनी भएको छ, युद्ध प्रतिस्पर्धा भएको छ, तर नियम उही। दर्शकवृन्द, अब प्रश्न तपाईँलाई, के तपाईँ सधैँ राम्रो भएर हारिरहन चाहनुहुन्छ कि आवश्यक पर्दा कठोर भएर जित्न चाहनुहुन्छ? पुस्तक द प्रिन्सले तपाईँलाई खलनायक बनाउँदैन, यसले तपाईँलाई सचेत बनाउँछ। किनभने जो नियम बुझ्दैन ऊ नियमले कुल्चिन्छ। शक्ति खराब होइन, तर शक्ति नबुझ्नु खतरनाक हुन्छ। यदि तपाईँ जीवनको खेलमा कमजोर प्यादा बन्न चाहनुहुन्न, चलाक खेलाडी बन्न चाहनुहुन्छ र नियम आफ्नै पक्षमा मोड्न चाहनुहुन्छ भने दर्शकवृन्द, पुस्तक the prince अवश्य पढ्नुहोस् र यो भिडियो अरूलाई पनि सेयर गर्नुहोला। किनभने सत्य सबैलाई सह्य हुँदैन, तर जित्न चाहनेलाई यही सत्य चाहिन्छ। दर्शकवृन्द, अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा माग्छु। कृपया लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।